नमस्ते, म विकास गुरुङ तपाईहरुमाझ फेरि पनि उपस्थित भइसके जापानिज भाषा क्लासको निरन्तरतालाई लिएर। योभन्दा पहिले क्लासहरूमा हामीहरूले हिरागाना सम्बन्धी पढेका थियौँ। अब आजबाट हामीहरूले काताकाना सम्बन्धी पढ्नेछौँ। काताकाना भनेको के हो त भन्ने बारेमा सुरुवाती अवस्थामा पनि थोरै परिचय दिएको थिएँ, तर आज पनि काताकानाको क्लास सुरु गर्नुभन्दा पहिले थोरै परिचय दिएर सुरु गर्नेछु। काताकाना भनेको विदेशी शब्दहरू अथवा विदेशबाट आएका आयातित शब्दहरूको प्रतिनिधित्व गर्नको लागि प्रयोग गरिने लिपि भन्ने गरिन्छ। यसको उच्चारण हिरागानासँग एउटै हुने गर्दछ भने अक्षरको बनावटमा भने फरक हुने गर्दछ। आज हामीहरूले पढ्ने काताकानाको अक्षर रहेको छ आ, इ, उ, ए, ओ। अब हामीहरूले यसको बनावट, यसको उच्चारण र यसबाट आउने एक एकवटा शब्दको अर्थ समेत पढ्नेछौँ। ओके, तपाईहरुमाझ पहिलो पार्टमा टाइपिङ अक्षरलाई कसरी लेख्छ र जापानिज टोनमा कसरी उच्चारण गर्छ भन्ने बारेमा देखाउनेछु।
あ、
1, 2,
い、
1, 2,
う、
1, 2, 3,
え、
1, 2, 3,
お。
1, 2, 3.
अब सुरु गर्नेछौँ यहाँ रहेको आ, इ, उ, ए, ओ लाई स्टेप बाई स्टेप कसरी लेखिन्छ भन्ने बारेमा। अब लेखेर देखाउनेछु। यसलाई आ भन्ने गर्दछ। स्टेप लेखेर देखाउनेछु। 1, 2। यसलाई म स्टेप लेखेर देखाउनेछु। सिधा दर्का कोरेर यति किन बाङ्गो झार्नुहोला। यो एक स्टेप, त्यसै गरी यसरी झार्यो भने यो चाहिँ दुई स्टेप। अब यसलाई लेख्नेछु 1, 2। यसलाई चाहिँ आ भन्ने गर्दछ, काताकानाको आ। अब तपाईलाई इ लेखेर देखाउनेछु। 1, 2। अब यसलाई कसरी लेख्ने भन्ने बारेमा स्टेप लेखेर देखाउनेछु। एक स्टेप, सिधा दर्का गर्नुहोला, दुई स्टेप। यसलाई काताकानाको इ भन्ने गर्दछ, इ। अब तपाईहरुलाई उ लेखेर देखाउनेछु। 1, 2, 3। अब तपाईहरुले स्टेप लेखेर देखाउनेछु। सिधा तल झार्नुहोला। यो दर्का चाहिँ यो रहेको छ 1, त्यसै गरी यो 2, यो चाहिँ यो दर्का रहेको छ, त्यसै गरी 2 नम्बर, 1 नम्बर, त्यसै गरी यसलाई यसरी लगेर यसरी तल झारिदिनु होला। यो 3 नम्बर स्टेप। यसलाई चाहिँ त लेखेर देखाउनेछु। 1, 2, 3। यसलाई चाहिँ उ भन्ने गर्दछ। त्यसै गरी तपाईलाई ए लेखेर देखाउनेछु। 1 स्टेप, 2 स्टेप, 3 स्टेप। अब तपाईहरुलाई स्टेप लेखेर देखाउनेछु। सिधा दर्का गर्नुहोला। यो एक स्टेप, त्यसको बीचबाट तलतिर झार्नुहोला, यो 2 स्टेप, त्यसै गरी यो चाहिँ सिधा दर्का गर्नुहोला, यो 3 स्टेप। यसमा चाहिँ एक स्टेप लाइनभन्दा यो 3 नम्बरको लाइन चाहिँ अलिकति लामो गराइदिनु होला। यो चाहिँ 1 स्टेप, 2, 3।
यसलाई चाहिँ ए भन्ने गर्दछ। त्यसै गरी तपाईहरुलाई ओ लेखेर देखाउने छु। 1 2, यहाँनिर अलिकति घुमाइदिनु होला। 1 2, यहाँबाट यहाँ जुन यहाँ क्रस भएको छ, यहाँनिर जोडिएको ठाउँ छ, त्यहाँबाट यसरी झारिदिनु होला, खुट्टा तानिदिनु होला। यसको स्टेप लेखेर देखाउने छु। 1 स्टेप, त्यसै गरी 2 स्टेप, त्यसै गरी 3 स्टेप। यसलाई चाहिँ काताकानाको ओ भन्ने गर्दछ। ओ, यसलाई चाहिँ यसरी ए लेखे पनि हुन्छ। जसरी बुझ्नुहुन्छ त्यसरी लेख्नुहोला। यहाँ त हामीहरूले पढ्यौँ आ, इ, उ, ए, ओ लाई स्टेप बाई स्टेप कसरी लेख्छ भन्ने बारेमा। अब तपाईहरुलाई यहाँ रहेका आ, इ, उ, ए, ओ बाट आउने एक एकवटा शब्दको अर्थ लेखेर देखाउने छु। यसलाई आ भन्ने गर्दछ, यसलाई इ भन्ने गर्दछ, यसलाई उ भन्ने गर्दछ, यसलाई ए भन्ने गर्दछ, यसलाई ओ भन्ने गर्दछ। अब यसबाट आउने शब्द लेखेर देखाउने छु। आबाट आ री, आरी भनेको आ री, आरी भनेको किमला भनौँ अथवा कमिला, क मी ला, कमिलालाई आरी भन्ने गर्दछ। अब ईबाट आउने शब्द लेखेर देखाउने छु। ईबाट आउने शब्द इ दो, इन दो भनेको INDIA India, Bharat, भारतलाई चाहिँ इन्डो भन्ने गर्दछ। यदि तपाईहरुले काताकाना पढिसक्नु भएको छ भने यतापट्टि नहेरिकन यसरी नै यसलाई नै फोकस गर्नुहोला, किनकि तपाईहरु सम्झिन सजिलो हुनेछ। यदि तपाईहरु भर्खरको सुरुवाती अवस्थामा हुनुहुन्छ भने मैले यहाँ नेपालीमा लेख्दैछु, नेपालीमा पढ्नुहोला है त। अब तपाईहरुलाई उबाट आउने शब्द लेखेर देखाउने छु। उबाट आउने शब्द उ, इ, न, ता। हामीहरूले जुन कुनै अक्षरहरू उच्चारण गर्दाखेरि स्वर लम्ब्याउने गर्दछौँ भने त्यस्तो ठाउँमा यस्तो धर्का कोरेर जनाउने गर्दछ। विन्टर, विन्ता, उ, इन, ता, विन्ता भनेको WINTER winter अथवा जाडो मौसम, जाडो मौसम, जाडो मौसमलाई चाहिँ विन्ता भन्ने गर्दछ। अब त्यसै गरी एबाट आउने शब्द लेखेर देखाउने छु। ए आ कोन, ए आ कोन। अब तपाईहरुलाई यहाँ नेपालीमा लेखेर देखाउने छु। ए आ कोन, एआकोन भनेको air condition, AIR CONDITIONER अथवा छोटकरी भन्नुपर्दा AC भन्ने गरिन्छ। अब त्यसै गरी ओबाट आउने शब्द लेखेर देखाउने छु। ओबाट आउने शब्द भनेको ओ रे न जी, ओ रेन जी। ओरेन्जी भनेको हामीहरूले खाइरहने फलफुल ORANGE सुन्तला, सुन्तला भन्ने गरिन्छ। यहाँ त पढ्यौँ हामीले आ, इ, उ, ए, ओबाट आउने एक एकवटा शब्दको अर्थ। यहाँनिर तपाईँहरूमा काताकानाको अक्षरहरूलाई प्रयोग गर्ने शब्दहरू नै लेख्ने प्रयास गर्नेछु। एकपटक तपाईँहरूलाई पढेर सुनाउनेछु। आ, आबाट आरी, आरी, आरी भनेको किमला, कमिला, के भन्छ इङ्ग्लिसमा अन्ठ भन्छ कि के भन्छ। अनि इ, ईबाट इन्दो, इन्दो भनेको इन्डिया, भारतलाई चाहिँ इन्दो भन्ने गर्दछ। जस्तै नेपाललाई नेपारू भनेको जस्तै इन्डोलाई, इन्डियालाई इन्दो भन्ने गर्दछ। जस्तै उ, ऊबाट उइन्ता, उइन्ता भनेको विन्टर, जाडो मौसम। त्यसै गरी ए, एबाट एआकोन, एआकोन भनेको एयर कन्डिसन, एसी। त्यसै गरी ओ, ओबाट ओरेन्जी, ओरेन्जी भनेको ओरेन्ज, सुन्तला। यसरी शब्दहरू बन्ने गर्दछन्। अहिलेको लागि जापानिज भाषा क्लास यति नै। मसँग सँगसँगै पढेर अथवा हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै अर्को पटक फेरि नयाँ सब्जेक्ट लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि धैर्य गरी बसिदिनु हुन अनुरोध गर्दै बिदा चाहन्छु। हवस् त, जय नेपाल।